जन्मिने बित्तिकै उखु बारीमा फालिएका नन्दराज, जसको जन्मदेखि नै हात खुट्टा थिएनन्, आमाले कसैलाई थाहा नदिई उनलाई गोठमा घाँसले छोपेर हुर्काइन्। पछि तिनै नन्दराज आज समाजका लागि प्रेरणाको स्रोत बनेका छन्। नन्दराजको जीवनकथा। परिवार पहिलो सन्तान प्राप्तिको पर्खाइमा थियो। सन्तान प्राप्ति भएपछि घरमा खुसी छाउनु पर्ने हो, तर 2045 सालमा नन्दराज भट्ट जन्मिँदा परिवारमा खुसी होइन, तनाव सुरु भयो। कारण जन्मिँदै उनका हात खुट्टा थिएनन्। आमा त प्रसव पीडाबाट बाहिर निस्कनै सकेकी थिएनन्। परिवारमा ठूलो बहस भयो। सबैले निष्कर्ष निकाले, पूर्वजन्मको पापका कारण यस्तो बच्चा जन्मियो, यसलाई घरमा राख्नु हुँदैन। जन्मिएकै दिन परिवारका सदस्यले उनलाई घर परको उखुबारीमा फालिदिए। नन्दराजकी आमाले भने छोरो फालेपछि मन बुझाउनै सकिनन्। छोरो घरमा ल्याउन उनले घर परिवारसँग विद्रोह पनि गर्न सकिनन्। सुटुक्क उखुबारीमा पुगिन्, छोरो टिपेर ल्याइन् र गोठको घाँसमा लुकाएर राखिन्। 7 महिनासम्म उनले यसै गरी गोठमा घाँसमा छोपेर छोरोलाई पालिरहन्। 7 महिनापछि मात्रै उनले छोरालाई गोठबाट बाहिर निकाल्न पाइन्। हजुरबुवा हजुरआमा घरमा हुन्जेलसम्म आमाले उनलाई राम्रोसँग दुध खुवाउन समेत पाउँदिनथिन्। छोरालाई दुध खुवाए बापत आमाले सुन्नु परेको वचनले हरेस खाएको भए नन्दराजको जीवन फक्रनै पाउँदैन थियो। जब उनका हजुरबुवा हजुरआमाको निधन भयो, त्यसपछि बल्ल उनकी आमाले राम्रोसँग छोराको पालन पोषण गरेकी छिन्। आर्थिक रूपमा विपन्न नन्दराजको परिवारलाई छोरोको शिक्षा दीक्षाको सपना आकाशको फल जस्तै थियो। उनी स्कुल आउजाउ गर्न सक्दैनथिए, तर उनकी आमाले हिम्मत हारिनन्। घरमै शिक्षक राखेर छोरो पढाइन्। नन्दराज सम्झिन्छन्, सुरुमा शिक्षकले मलाई दुवै हातले लेख्न सिकाउनु भयो, गाह्रो भयो। खुट्टाले लेख्न सिकाउनु भयो, त्यो पनि सजिलो थिएन। मैले मुखले पनि लेख्न सकेँ। खुट्टाले लेख्दा कापी फोहोर भयो, मुखले लेख्दा घाँटी दुख्यो। त्यसपछि दुवै हातले कलम पक्रेर लेख्ने अभ्यास गरे उनले। नन्दराजले 3 कक्षासम्म घरमै अध्ययन गरे। उनी परीक्षामा भने सामेल हुन्थे। 3 कक्षासम्म उनी प्रथम भए। 4 कक्षामा पुगेपछि भने उनी स्कुल जान थाले। उनलाई त्यो बेला जसले भेट्यो उसले स्कुल पुर्याइदिन्थे। म कहिले बुवाको काँधमा, कहिले आमाको पिठ्युमा त कहिले गाउँका अरू मान्छेको काँधमा स्कुल गएँ। स्कुल समयमा मलाई जसले भेट्यो उसैले बोकेर स्कुल लैजान्थे, उनले सुनाए। आफूसँगैका साथीहरू ठमठम हिँडेर स्कुल जान्थे, नन्दराज अरूको काँधमा। उनलाई त्यो दृश्य नमिठो लाग्यो, तर जीवनमा केही गर्नुपर्छ भन्ने अठोट पनि गर्थे। यसै गरी उनले 7 वर्ष गुजारे। 2061 सालमा प्रथम श्रेणीमा नन्दराजले एसएलसी पास गरे। एसएलसी पछि नन्दराज बैतडी सदरमुकाम झरे +2 सम्मको अध्ययनका लागि। थप अध्ययनका लागि धनगढी आएका उनको काम नगरी पढ्न सक्ने अवस्थै थिएन। +2 पढ्दा नै उनले कम्प्युटर चलाउन सिकेका थिए। त्यो सिकाइ उनको जीवनमा काम लाग्यो। महिला तथा बालबालिका कार्यालय धनगढीमा कम्प्युटर अपरेटरको जागिर पाए उनले। उनी भन्छन्, त्यहाँबाट मासिक 3000 तलब आउँथ्यो। पढाइ र जागिर राम्रोसँग अगाडि बढाए। यति पैसाले दैनिकी चलाउन गाह्रो हुन्थ्यो। जीवन सहज बनाउनका लागि नन्दराज अङ्ग्रेजी विषयको ट्युसन पढाउन थाले। ब्याचलर पढ्दा ताका उनको दैनिकी निकै व्यस्त हुन थाल्यो। बिहान कलेज र दिउँसो अफिस जान्थे, साँझ ट्युसन पढाउँथे। बिएपछिको पढाइका लागि उनी काठमाडौँ पुगे। परिलक्षित नामक संस्थाले उनलाई मास्टर्स पढ्न छात्रवृत्ति पनि प्रदान गर्यो। काठमाडौँमा पनि जीवनयापन सहज थिएन। जीविकाका लागि ट्युसन सेन्टर खोले। ब्याचलर लेभलसम्मका विद्यार्थीलाई पढाउन थाले। त्यही बेला उनले IFES INGOमा जागिरका लागि आवेदन दिए। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको निर्वाचनमा सहभागिता कसरी गराउने भनेर काम गरिरहेको थियो। यसका लागि कैलालीमा काम गर्ने मान्छे संस्थालाई आवश्यक परेको थियो। नन्दराज कैलालीका लागि छनौट भए। त्यही काम गर्दा गर्दै उनले मास्टर्ससम्मको पढाइ सके। त्यसपछि उनले लुथरन वर्ल्ड फेडरेसन नेपालमा काम गरे। 3 वर्ष त्यहाँ काम गरेपछि उनले एसिया फेडरेसनको कन्सल्टेन्टका रूपमा काम गर्न थाले। त्यसपछि उनी राष्ट्रिय अपाङ्गता महासङ्घमा प्रदेश सचिवका रूपमा कैलालीमा कार्यरत रहे। कैलाली भजनीको दिगो विकास समाजमा रहेर विपद व्यवस्थापनको क्षेत्रमा विज्ञका रूपमा पनि उनी काम गरे। अहिले उनलाई देख्नेहरू उनको जीवन सहजै यहाँसम्म आएको कल्पना गर्छन्, तर पहाडको उकाली ओह्रालीमा उनको जीवन निकै कष्टका साथ बितेको थियो। बैतडीको वीरेन्द्र माविबाट एसएलसी उत्तीर्ण गरेका उनको जीवन उच्च शिक्षा हासिलका क्रममा कैलाली अलिक सहज थियो। समथर भौगोलिक बनावट र यातायातको सुगमताले तुलनात्मक रूपमा सहज भए पनि शारीरिक अवस्थाको कठिनाई त छँदै नै थियो उनीसँग। अझ धनगढी पुगेपछि अपाङ्गता भएकै कारणले कलेजले भर्ना लिन नमानेको नमिठो अनुभूति पनि उनले सँगालेका छन्। अपाङ्ग मैत्री भवन नभएको भन्दै धेरै कलेजहरूले भर्ना लिन नमानेको विगतले उनलाई आज पनि बेला बेला नमिठो महसुस हुन्छ। समाजसेवी धनबहादुर शाहको साथ पाएपछि मात्रै उनले कैलाली बहुमुखी क्याम्पसमा भर्ना पाएका थिए।
भर्नाले मात्रै पनि उनको जीवन सहज हुन सकेन। विगत सम्झँदै उनी भन्छन्, सबै विद्यार्थीका बीचमा म एउटा अपाङ्गता भएको विद्यार्थी थिएँ। साथीहरूले जिस्काउँथे। त्यसबेला मन अमिलो हुन्थ्यो, तर मैले हरेस खाइनँ। बैतडीको सुनरिया गाउँपालिका 3 मा हुर्किएका नन्दराजका शरीरमा जन्मदै हात र खुट्टाको कुहिनोसम्म मात्रै थियो। उनले मात्र होइन, बुबा आमाले समेत अवहेलना खेप्नु पर्यो। तर नन्दराज आज अपाङ्गता भएका व्यक्तिका लागि मात्रै होइन, समग्र समाजका लागि प्रेरणाको ज्योति बनेका छन्। उनको सक्रिय जीवनशैली हेरेर हिजो घृणा गर्नेहरू प्रशंसा गर्छन्। समाजले अपाङ्गताको सही अर्थ नबुझेका कारण हामीलाई गाह्रो भएको हो, उनी भन्छन्। उनी जन्मिँदा उनका आमा बुवालाई अपाङ्ग छोरो पालेर के गर्छौ, कतै लगेर फालिदेऊ भन्नेहरू हिजो आज उनको प्रशंसा गर्छन्। उनी भन्छन्, उनका लागि सबैभन्दा ठुलो खुसी पनि यही हो। धेरै बाबुआमाले नन्दराजलाई उदाहरणका रूपमा लिने समेत गरेका छन्। उनीहरू नन्दराजका बाबुआमालाई भन्छन्, छोरा होस् त तिम्रो जस्तो। उनका बाबुआमा मुस्कुराउँछन्। नन्दराजलाई जीवनमा योभन्दा ठुलो खुसी चाहिएको छैन। उनी ओठ र नाकको सहायताले मोबाइल र कम्प्युटर पनि सजिलै चलाउँछन्। 2071 सालमा प्रेम विवाह गरेका उनको गृहस्थ जीवन पनि सजिलै चलेको छ। उनकी श्रीमती सेती प्रादेशिक अस्पतालमा काम गर्थिन्। नन्दराजकी एक छोरी पनि छिन्। हवस् त, नेपाली समाजका यस्ता प्रेरणादायी खोजमूलक भिडियोका लागि ट्रुएस टिभी हेर्दै गर्नुहोला। नमस्ते।